नमस्कार, कोर इस्युमा स्वागत छ। म अनुषा सिजापति। नेपालका कम्युनिस्ट पार्टीहरू दर्जन बढी छन्, तर उनीहरूले एकले अर्कालाई कम्युनिस्ट पार्टी नै मान्दैनन्। पार्टीमा सधैँ लफडा र झगडा भइरहन्छ र उनीहरू फुट्न केन्द्रित देखिन्छन्। यतिबेला कम्युनिस्ट पार्टीमा समस्या छ। पार्टीभित्र विवाद चर्कन्दो छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव भेट्न उनैकै निवासमा पुगे। माओवादीमा ल्याउन प्रचण्डको दौडधुप छ। विप्लव पनि आउन लगभग तयार देखिन्छन्, तर कुरो मिलेको छैन। अर्कोतर्फ नेकपा एकीकृत समाजवादी पार्टीमा पनि विवाद छ। माधव नेपाल र झलनाथ खनाल बीचमा टकराव बढिरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कट र चुनौतीबाट गुज्रिरहेको बताउँछन्। सोमबार काठमाडौँमा आयोजित आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयक विचार गोष्ठी कार्यक्रममा अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीभित्रमा मात्र नभई हालको राजनैतिक परिस्थिति सबै राजनैतिक दलहरूका लागि चुनौतीपूर्ण रहेको टिप्पणी गरे। झलनाथले पनि विधिमा पार्टी चढ्नुपर्ने बताउँछन्।
कि नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि निकै ठुलो सङ्कटको अवस्थामा छ, चुनौतीको बीचमा छ। हुन त नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली राजनीतिका सामु पनि, नेपालका राजनीतिक दलहरूका सामु पनि यस्तै सङ्कटहरू छन्, चुनौतीहरू छन्। पार्टीहरूको बीचमा मात्रै होइन, पार्टीहरूका सामु मात्र होइन, संसारकै सामु पनि ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छ। देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन। सङ्कट कहिले आएन, चुनौती कहिले थिएन, एकचोटि सम्झिनुहोस् त। तपाईँ हाम्रो राजनीतिक जीवनलाई सम्झिनुहोस् या तपाईँ हाम्रो निजी जीवनलाई पनि सम्झिनुहोस्। चुनौतीका पहाडहरू नाग्दै नाग्दै नाग्दै, चुनौतीहरूलाई पन्छाउँदै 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 हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले त्यसको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो पार्टीभित्र पनि समस्याहरू छन्, तर हाम्रो पार्टीभित्रका सामु पनि धेरै राम्रा अवसरहरू पनि छन् र यो पार्टीभित्र काम गर्ने साथीहरू पनि छन्। त्यसो हुनाले पार्टी अफिसमा मात्रै धाउने कुरा मात्र होइन, यही कुरा लागू हुन्छ भोलि गएर प्रदेश सदरमुकामको कुरा पनि लागू हुन्छ। के सदरमुकाममा गएर बसिरहन पाइन्छ? जिल्ला सदरमुकाममा गएर बसिरहन पाइन्छ? गाउँमै पनि आफ्नो घरमा मात्र कतैलाई कसैलाई नभेटेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीलाई पुरा गरिएको छ कि छैन, जिम्मेवारी अनुसार कामहरू गरिएको छ कि छैन, त्यसको अनुगमन पनि हुनुपर्छ। अनुगमन गर्ने सन्दर्भमा पहिलो कुरा त रिपोर्ट लेख्ने र बुझाउने प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। रिपोर्ट नलेख्ने, रिपोर्ट नबुझाउनेहरूमाथि पनि आवश्यक कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। यी सबै कुराहरूको बीचमा पार्टीलाई बल्ल गतिशील बनाएर अघि बढाएर लान सकिन्छ। काम गर्नेहरू पनि छन्, काम गरेर पनि देखाइरहेका छन्। काम गर्नेहरूको पनि प्रशंसा गर्नुपर्छ। गाउँ गाउँमा अभियान लिएर जानेहरू पनि छन्।
पालिका पालिकामा अधिवेशन सम्पन्न गर्नका लागि जुटेकाहरू पनि छन्। विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गराउनका लागि लागि पर्नेहरू पनि छन्।
कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै हामी त्यो वैज्ञानिक समाजवाद प्राप्त गर्न सक्छौँ। त्यो वैज्ञानिक समाजवाद प्राप्त गर्नको लागि वरिपरि विविध रूपमा देखा पर्ने समाजवादका विकृत रूपहरूसँग लड्न सकेनौँ भने, तिनीहरूलाई खण्डन गर्न सकेनौँ भने पुँजीवादले अनेक प्रकारका दिग्भ्रमहरू सिर्जना गरेर हामीलाई त्यो लक्ष्यतर्फ अगाडि बढ्न दिँदैन। मार्क्सले त्यही बेलामा घोषणा गर्नुभएको थियो र त्यहाँदेखि यहाँ आउँदा हामीले धेरै श्रृङ्खलाहरू पार गरेका छौँ। समाजवादका अनेक नमुनाहरू हाम्रा सामु आएका छन्। कति नमुना फेल भएका छन्, कति नमुना बडो उत्साहपूर्ण ढङ्गले सफलताका साथ अगाडि बढिरहेका छन्। हामीले यी सब चिजहरूबाट शिक्षा लिँदै नेपालको वास्तविकतामा समाजवाद कसरी अगाडि बढाउन सकिन्छ यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ र त्यसको निम्ति नेपाली समाजको ऐतिहासिक विकासको प्रवाह त्योसँग हामीले मार्क्सवादलाई जोड्नुपर्छ। नेपाली समाजको राजनैतिक विकासको प्रवाह त्योसँग हामीले मार्क्सवादलाई जोड्नुपर्छ। नेपाली समाजको आर्थिक विकासको प्रवाह त्योसँग हामीले मार्क्सवादलाई जोड्न सक्नुपर्छ। नेपाली समाजको सांस्कृतिक विकासको प्रवाह त्योसँग हामीले मार्क्सवादलाई जोड्न सक्नुपर्छ। र नेपाली समाजको राष्ट्र निर्माण गर्ने जो राष्ट्र उत्थान भयो, नेपाल राष्ट्र समाज त त्योभन्दा अगाडि पनि अनेकन ढङ्गले थियो, हजारौँ हजार वर्षसम्म थियो, तर नेपाल राष्ट्र बनेको धेरै भएको छैन। यो नेपाल राष्ट्रको उत्थान अनि त्यसको विकास र यसको भविष्यको प्रवाहसँग हामीले मार्क्सवादलाई जोड्न सक्नुपर्छ। त्यो नै नेपाली वास्तविकताको समाजवादको रूप त्यसले लिन्छ। त यो प्रयत्न हामीले पार्टीको दशौं महाधिवेशनमा गरेका छौँ र दशौं महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन हामीले बुझ्न बाँकी नै छ। तर यो प्रकाशित गरेपछि हाम्रो देशको यथार्थमा गाँसिएको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ र त्यो नै हाम्रो लक्ष्य हो। अहिले त्यो लक्ष्य जबसम्म हामीले लिएर अगाडि बढ्न सक्दैनौँ तबसम्म समाजवादी क्रान्तिको प्रवाह अगाडि बढ्न सक्दैन। कमरेडहरू।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले पार्टीका नेताहरू काठमाडौँ केन्द्रित भएको भन्दै आलोचना गरे। पार्टीका सबै सदस्यहरूलाई कुनै न कुनै जिम्मेवारी तोक्नुपर्नेमा उनको माग छ। पार्टीमा बसेर पार्टीको नीति र सिद्धान्त पालना नगरेका नेताहरूलाई नक्कली कम्युनिस्टको संज्ञा दिए।
मैले जनतामा सिधै गइहाल्ने जिम्मेवारी खोजेको हो। जनतामा सिधै जाने चाहिँ के हुनसक्छ? के अरे मैले हेर्दाखेरि त्यो समाजवादी पार्टीमा के छ कस्तो छ त्यो सबै मलाई थाहा छैन। नराम्रो पनि हुनसक्छ मैले बोलेको, तर नराम्रो नमानिदिनु होला तपाईँहरूले। मैले नेता जतिपटक म आउँछु सबै यहीँ हुनुहुन्छ। काठमाडौँ भेलीभित्र एकीकृत समाजवादी पार्टीका नेताहरू हुनुहुन्छ। अब यस्तो चाहिँ अवस्था भएपछि तल त निश्चय पनि नेता छैनन् तल्लो तहमा भन्ने मलाई लाग्यो हुनाले यति धेरै नेताहरूलाई साथमा लिएर पार्टीले यस्तो निर्णय गरोस् कि प्रत्येक पार्टीको प्रत्येक सदस्यले एउटा न एउटा जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ, एउटा न एउटा कार्यक्षेत्र उसको हुनुपर्छ। किनभने कम्युनिस्ट पार्टीको सिद्धान्तले त्यही भन्छ। कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरिको एउटा महत्त्वपूर्ण सिद्धान्त के छ भने पार्टी सदस्यता प्राप्त गरिसकेपछि त्यो व्यक्तिले प्रति महिना सदस्यता शुल्क तिर्नुपर्छ, लेभी लगाएको छ लेभी तिर्नुपर्छ। उसको निम्ति आफ्नो कमिटीभित्र अरूहरूले के जिम्मेवारी पाएका छन् त्यो जिम्मेवारीसित नजुझ्ने गरी उसको छुट्टै कार्यक्षेत्र हुनुपर्छ। त्यहाँबाट कम्युनिस्ट सुरु हुन्छ। यदि त्यस्तो भएको छैन भने अरू सबै नक्कली कम्युनिस्ट हुन्, यहाँ पनि नक्कली कम्युनिस्ट हुन सक्छन्। त्यसरी जिम्मेवारी छैन भने नक्कली कम्युनिस्ट नै हुन सक्छन्। किन जिम्मेवारी छैन भने काम नगर्ने, हामीले काम गर्ने भने के हो? सिद्धान्त बुझाउने, सङ्घर्ष बुझाउने, समाजवाद बुझाउने, समाजवाद निर्माण कसरी गर्ने, आजको परिस्थितिमा के गर्न जरुरी छ, कसरी चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने हो कि अथवा 5-5 वर्षमा हुने निर्वाचनमा हामीले बहुमत हासिल गरेर सरकार चाहिँ आफ्नो निर्माण गरेर समाजवाद निर्माण गर्ने हो के हो, त्यसको निम्ति त्यो उद्देश्य राखेर प्रत्येक व्यक्तिले काम गरेको हुनुपर्छ, जनताको बिचमा गएको हुनुपर्छ, आफ्नो पार्टीको नीति विचारको सिद्धान्तको प्रचार गरेको हुनुपर्छ र हामीलाई हाम्रो पार्टीलाई विरोध गर्नेहरूका विचारहरूलाई खण्डन गर्दै जनताको बिचमा गएको हुनुपर्छ। त्यसो भएर त्यस्तो किसिमको चाहिँ काम गर्नुपर्छ भन्ने मनमा लाग्या हुनाले मैले यसो हेर्दाखेरि यो पार्टी समाजवादीको, एकीकृत समाजवादीको नेतै नेता हुनुहुन्छ, तर त्यो तल्लो तहमा गएर साँच्चीकै विरोधीका विचारहरूलाई खण्डन गर्ने, त्यहाँका जनतालाई सङ्गठित गर्ने, त्यहाँका जनतालाई प्रेरित गर्ने, त्यहाँका जनतालाई उठ्न लगाउने, नारा लगाउन लगाउने, पार्टीको पक्षमा बहस गर्न लगाउने, गलत विचारको खण्डन गर्न लगाउने त्यस्ता किसिमका कामहरू भएका छैनन् कि, किनकि त्यहाँ ठुला नेता सबै यहीँ छन् भनेर भन्ने मलाई लाग्यो। म नै जानुपर्छ कि भन्ने मलाई लाग्यो, म नै जानुपर्छ कि भनेर। किन म गएर म जाने भनेर भनेको त मसित एकजना न एकजना नेता त हुनुहुन्छ निश्चय पनि जाने। यो दुईटा भएर यति काम गरे भनेर भन्ने हुन्छ। अनि दुईजनाको एउटा समूह, चारजना पाँचजनाको समूह खडा गरेर देशैभरि हरेक पालिकामा 5 जनाको एउटा कमिटी मात्रै निर्माण गर्न सक्यौँ भने 753 इन्टु 5 हुन्छ। यदि तपाईँले 10 जना चाहिँ तयार गर्न सक्नुभयो भनेर भने 753 पालिकामा हाम्रो सदस्य सङ्ख्या झन्डै 20 लाख पुग्छ। त्यो काम महत्त्वपूर्ण काम हो, हो कि होइन? हो भने ताली बजाउनुहोस्। हो भने हात किन बने? खाने हो भने भान्सामा जानुपर्छ, अनि यहाँ बस्दाखेरि ताली बजाउनै पर्छ, म बोल्न पर्छ। अब नेकपा एकीकृत समाजवादीका नेताहरू जनताको बिचमा हुनेछन्।
अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच जुहारी चलिरहेको छ। प्रचण्ड आफूले राजनीति गर्न छोड्दा गर्ल्याम गुर्लुम नै हुन्छ जस्तो लाग्ने गरेको बताइरहँदा शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै शेषनागले पृथ्वी बोक्ने कुरा दन्त्यकथा भइसकेको टिप्पणी गरिरहेका छन्।
यो दिनदिनैको राजनीतिको चटारोले मलाई समय नै निक्लिँदैन र मलाई खेद छ, मलाई दुःख छ। मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने।
र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ र अहिले जहाँ आइपुगेको छ यी दुईटै क्षेत्र मलाई सन्तोष पनि छ।
नेतृत्वकर्ता संरक्षणवाद पुगिसकेपछि त्यसले अरू सबै त्यो पुग्न बाध्य हुँदैछन्। अरू देशले पनि मेरो नागरिक बाहेकहरूलाई जागिर दिन्न भन्ने निर्णय गरिसके होइन भन्दा यो एउटा अब अतिराष्ट्रवादको दिशातिर जो विश्व राजनीति गइराखेको छ एकातिर, अर्कोतिर ध्रुवीकरणको जो आज सन्दर्भ आइराखेको छ, इरानदेखि हुँदै अब रुस हुँदै कोरिया हुँदै के अरे चीन हुँदै अफगानिस्तान हुँदै पाकिस्तान हुँदै भारतसम्मको एउटा जो घेरा यो बन्दैछ होइन, र युरोप अमेरिकाको जो अर्को घेरा बनिराखेको छ, यो ध्रुवीकरणको कुरा जो छ त बिस्तारै त्यो युद्ध त एसिया र मतलब युरोप अमेरिकाको बिचको टक्कर हुने भोलि भविष्यमा आज ट्यारिफ वारबाट हेर्दा पनि त्यतै देखिरहेछ, भोलि प्रविधिको हिसाबले पनि त्यतै सबैतिर प्रतिस्पर्धा त्यहीँ भइरहेको छ, इनोभेसनको कुरा त्यतैतिर प्रतिस्पर्धा भइरहेको छ। यतातिरबाट गइरहेको सन्दर्भमा पनि हामीले हाम्रो देशको होइन, हाम्रो राजनीति, हाम्रो आजको अब के हो त हाम्रो दिशा भनेर त स्पष्ट गर्नु पर्यो नि। हामी कता के हो, अब कसरी हो, हामी कसरी सन्तुलन गरेर बाँच्छौँ त हामी भन्ने प्रश्न आज पो केही भएको छैन यहाँ, तर भोलि अलिकति थोरै यतैतिर केन्द्रित भयो भनेपछि त हामीले के गर्छौँ भन्ने कुराको समाधान पनि आज चाहिएको छ। यो पनि हामीले नजरअन्दाज गर्न सक्ने कुरा होइन। अलिकति मध्यपूर्वतिर विस्तार भइदियो भने त्यहाँका चालिसौँ लाख हाम्रा श्रमिकहरूलाई यहाँ ल्याउने र खुवाउने र राख्ने कुरा गरी हेर्नु भएको छ। म सक्दैछु है, धन्यवाद छ त्यसको लागि, म सक्छु। र अब यो हो, त्यस कारणले अहिले बर्गेल्ती जो समस्याहरू छन् यी समस्याहरूको समाधान राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले गरेर जाने हो। र अब यति भनेर मैले के भन्न चाहन्छु भने शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ।
दोस्रो ठूलो दल नेकपा एमालेमा पनि समस्या छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता एमालेमा नरहेको स्पष्ट पार्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफूले राष्ट्रपति भएर नेपालको गौरव बढ्ने गरी काम गरेको आरोप लगाइरहेकी छन्।
अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरूले पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो, च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो, यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र?
चुडियो भने तपाईँले टाक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उद्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उद्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उद्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा हुन्छ। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नुहुन्छ? नभएको सदस्यता, उहाँको सदस्यता थिएन। उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ ल नि मेरो सदस्यता कठैभरि मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कठैभरि भन्नुभएको थिएन, राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपतिमा भन्नु पर्थ्यो नि। त्यस बेला चाहिँ छोडेर जानुभयो राष्ट्रपति हुनु, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण हुँदैन। नवीकरण पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नु पर्थ्यो, निवेदन गर्नु पर्थ्यो।
तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई लागिराखेको होला। त म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको हो। 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँहरूलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। यो सबै इतिहासको पानाहरू खुल्ला छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचनाभन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन, 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ। र सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सक्यो कि सकेन, जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा हामीले चर्चा गरिरहेका छौँ। आर्थिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रको कुरा भयो, त्यस्तै गरेर सांस्कृतिक क्षेत्रका कुराहरू भए, यी क्षेत्रहरूमा हामीले काम गर्न सके कि सकेनौँ, समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ।
कम्युनिस्ट भनिएका दलहरूमै आरोप प्रत्यारोप चलिरहेको छ। आफ्नै पार्टीका नेताहरू एकले अर्कालाई खुल्याउने प्रवृत्ति हावी छ। एकले अर्कालाई दोष दिँदै आफै पन्छिने काम गरिरहेका छन्। हवस् त, अहिलेलाई कोरिसो यति नै। बिदा दिनुहोस्। नमस्कार।